यो बजेट चाहिँ हुबहु छ, यो कर्मकाण्डी नै हो, खास नयाँ केही पनि छैन। तर एउटा यो वर्ष बजेटमा चाहिँ एउटा अचम्मको कुरा चाहिँ के आएको छ भने, जस्तै यो बजेटमा अहिले चाहिँ तपाईँको यो निर्देशिकामा आउने कुरा बजेटमा आएको छ। जस्तै राष्ट्र बैंकका केही कुराहरू निर्देशिकाले ल्याउने कुराहरू बजेटमा ल्याइएको छ। यसलाई बजेट भनेको त समग्र रूपमा नीति बनाउने कुरा हो नि त। त्यो नभएर बजेट चाहिँ वास्तवमा अहिले कस्तो छ भने उही पुरातनवादी नै छ, अब केही नयाँ छैन। अब काम चलाउ सरकार जिन्दाबाद, सिधा भाषामा भन्ने हो भने काम गर्नलाई एउटा कर्मकाण्डी हो, कर्मकाण्डी बजेट आएको छ। हस्,
त्यो पुरानै मात्रै भनेका केही कुराहरू त नयाँ कुराहरू पनि ल्याएका छन्।
अब जस्तो अहिले जेनजी पुस्तालाई भन्यो, त्यसमा समय कति 73 करोड लोन दिने भन्ने कुरा गरे, कति एक एक करोड लग्यो भने यो देशभरि जम्मा 73 जनाले मात्र लोन पाउँछ। यस्तो पनि बजेट हुन्छ? यो त एउटा प्राइभेट कम्पनीले दिन सक्ने कुरा हो सरकारले। अनि तपाईँको जसरी पनि कार्यकर्तालाई सेटल गर्ने। अब हुँदाहुँदा अहिले हाम्रा विमानस्थलमा प्लेन उड्दैन, विमानस्थल बनाएर थन्काएका छौँ, अब फेरि अर्को नयाँ विमानस्थल बनाउने रे।
निजगढमा फेरि त्यो।
के आवश्यकता छ अहिले? छ अहिले आवश्यकता? संसारको कुनै पनि बजेट कतिखेर बन्ने हो भने आवश्यकताका आधारमा बन्ने हो नि त। त्यसले हामीलाई के बेनिफिट दिन्छ त्यसका आधारमा संरचनाहरू बन्ने हो नि त। यो त के छ भने कमिसन खानका लागि फेरि सुरु, नयाँ कमिसन तन्त्रका लागि मात्र सुरु गरिएको छ। राम्रो कुरा एउटा के छ भने इबीमा अहिले कर बढेको छैन, यो चाहिँ राम्रो कुरा छ। कर्मचारीलाई चाहिँ केही पनि आएन, होइन। त्यो भएन बजेट चाहिँ स्पष्टका साथ के भन्नुपर्छ भने अब पुरातनवादी नै छ, यो कर्मकाण्डी छ। हस्, धन्यवाद।